इन्जिनियर पढेको छोरा बिताउनु भयो।
इन्जिनियर पनि स्ट्रक्चर इन्जिनियर थियो।
हजुर।
स्ट्रक्चर इन्जिनियर लेक्चर भएको बुक निकालेको। बुक निकालिकन छेपछेपी होमा छ, छापाखानामा छ। कतै मुना के गर्ने, नानाको छोरो भएको हुने के गर्नु, हामी दिन बिताउँदछौँ, बिक्री गर्दैनौँ, दिन बिताउँछौँ, के गर्ने। अहिले बुढो भए कि खुद्दी भए कि रोइ मात्रै लाग्छ, रुँदै आँखा पुनः नदेख्ने भइसक्यो, के गर्ने।
नरुनुहोस् नरुनुहोस्।
के
रात रुँदैछ, दिन
आमा।
रोएर नआउने है।
रुँदैछ, कठो अकाया ठाउँ रुँदा आफै रुँदा आफै हाँस्दछु। गाउँघरमा भए सत्य देखिँदो मित्य देखिँदो भन्ने कोही देखिँदैन। अहिले जडीबुटीका पुल आयो, जडीबुटीका पुल आयो, आउँछन् दुनियाँ यति यति शासनको नि केही नहुनु पर्ने, कस्तो भयो त मेरो छोरा मात्रै खुसी लाग्छ, के गर्ने।
यहाँ त कोही छैन आमा।
मन रुँदैछ, हट्दैछु, खाँदैछु, के गरौँ, नखाइ हुँदैन, नलाई हुँदैन।
ठिक छ हजुर, ठिक छ, ठिक छ।
भगवान्सँग म यहाँ माग्न मिल्ने भयो आमा? के माग्छस् भने अहिले मलाई माग्यो भने म हजुरको छोरा मागिदिन्थेँ आमा।
नै यो हजुरले यो 2000 रुपियाँ दिनुभयो नि, एउटा हामीलाई जिन्दगीभर हजुरको एउटा आश भरोसा हो।
आठ भरोसा धर्म हो, धर्म हो दिनदेखि भनेको। आज मेरो छोरो गयो त पनि
त्यत्तिकै हातमा थुक्यो भने थुकिदिँदैन नि।
बुवा नरुनुहोस् है, मैले कमाएर नि लिएर जाने केही होइन बुवा,
के गरौँ,
हजुर
मैले यो संसार छोडेर जानुपर्छ आमा।
हो
हेर्नुहोस् होइन, करोडौँ सम्पत्ति होला रे, आज तपाईँसँग अरबौँ सम्पत्ति भयो भने छोरा फर्किँदैन थियो होला नि त होइन।
हजुर, के फर्किँदैन हेर्नुहोस्।
अब गइसकेको कुरा फर्किँदैन आमा होइन, नरुनुहोस्।
फर्किँदैन। गइसक्यो। रात दिउँसै रोया रोएछु, फुटा गरेका छु, मुखती लेसुनी लाएको छु, केही बोल्दैन, रुन्छु आउँदैन।
नरुनु आमा, नरुनु, के गर्ने।
तर आफ्नो हात मुखले हजुरले भन्नुभयो
मेरो नि हेर्नुहोस् त, बा बितेर जानुभयो है, मेरो बा बितेर जानुभयो आमा, मैले त 50 दिनपछि भेटेको बालाई है।
दे
मेरो बुवाको त सबै शरीरहरू कुहिसकेको थियो हेर्नुहोस् है।
ए कठाइ।
म त बिरामी परेँ, पागल भएँ नि त म है, मेरो दिमाग बिग्रियो, म कति वेदनामा हिँडेँ, कति रोएँ, कति कराएँ, आफैले आफैलाई मार्न पनि सकिँदैन रहेछ आमा।
हो हजुर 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 कति पीडा हुनुभयो होला। हो हो हजुर हजुर नै
के गरौँ,
के गर्ने अब, यस्तो जिन्दगी हो नि त होइन।
हो ठिक छ।
अब अहिले जो छन्
दुःख घाँस पनि धन नै हुने रहेछ, सुख घाँस पनि
अहिले जे भए नि हजुरले एउटा मलाई यो 1000 होइन कि 2000 होइन कि हजुरले करोड रुपियाँ हो।
करोड रुपियाँ दिए जति हो।
यस्तो हजुरले एउटा गर्नुभयो नि, यो दान भनेको हजुरले एउटा इच्छाले गर्नुभयो, हजुरको एउटा अझै राम्रो होस्, भगवान्ले हजुरलाई सफल गरोस्।
यस्तो यस्तो धर्म अझै हजुरको मम्मीले छोरो पाएनछन्, भगवान् पाएछन्।
तर हाम्रो सपोर्ट पनि धेरै छ हेर्नुहोस्। हजुरको एउटा
भगवान् हुनुभएको छ, सबैलाई दया गर्ने धर्म गर्ने भगवान् हुनुभएको छ। जहाँ गए शुभकामना होस्, जहाँ गए ऊ होस्, जको यात्रा होस्, जहाँ गए फल मिलोस् हजुरकन।
हजुरको फल मिलोस् हजुरको है।
कठा आज हामीले अहिले बादै भेट हुने नै त पुनः अहिले छोरो फेला पाएर जान मान्यौँ हामी।
हामीले हजुर
छोरा दुखिन कोही छोरो फेला पाएर जान मान्यौँ हामीले। छोरा दुखिन कुनै मान्छे पाइँदैन परदेशको अकाया देश दो कठो
अब जाति गाती दुखी न पाउनु मिल्दैन।
मिल्दैन,
हजुरले एउटा सबै कुरा भन्नुभयो नि, नरुनुहोस् बुवा भन्नु होइन कि हजुरको एउटा सौमा सौभाग्य हो। हामीलाई एउटा कठिन यस्ता मान्छे भेटिया, पहिले पनि भेटिया अहिले पनि भेट्यो, भगवान् हुन् भनेर हजुरको आमाको बारेमा हजुरको एउटा राम्रो होस्, सफल होस्, हजुरको जिन्दगी यस्तै सबैलाई दिँदै खुवाउँदै प्याउँदै हजुर राम्रो एउटा प्रगति बढोस् है।
नरो भन्ने मान्छे पाइँदैन। हाम्रो प्रगति भएको छोरो पाउनुभयो।
हजुर आएछ हजुर, नमस्ते नमस्ते।
अहिले त आमा पनि आउनु भएछ। बुवा नमस्ते। झन्डा बेच्ने बुवा तपाईँ?
हजुर झन्डा सन्डा सही छ हजुर।
झन्डा मयुर अहिले त अब व्यापार बढेछ नि त, ब्यागहरू राख्नु भएछ।
हजुर के बढ्ने छ हजुर, यस्तै छ हजुर। हजुर सबै राम्रो हजुर।
ए अनि कोटहरू लिएर हिँड्नु भएछ अहिले त। आमै आउनु भएछ। आमै नमस्ते। ल यता आउनुहोस्, यता आउनुहोस्, यता अडेस लाएर बस्नुहोस् ल, मेरो मोटरसाइकललाई अडेस लाएर बस्दा नि हुन्छ।
नमस्ते।
नाम के पर्यो हजुरको?
हजुर म लक्ष्मी साई।
आमाको नाम चाहिँ के पर्यो? लक्ष्मी साई।
लक्ष्मी म त्यो मुर्सी।
कहिले आउनुभयो?
मङ्सिरमा।
मङ्सिरमा। ए कति वर्ष लाग्नुभयो त?
हजुर
हजुर अहिले त म उमेर भयो अहिले 60
उमेर कति भयो? उमेर कति भयो?
60 61 62 भयो।
60 60 60 62 हजुर 62, मेरो 66।
61 भयो हो? ए 66 भयो। ए अनि कति वर्ष भयो बिहे गरे? कति वर्ष भयो?
बिहा गरेको त भयो त हजुर 20 वर्षमा, 15 वर्ष केटी
पुन्न वर्ष बिहा
15 वर्ष हुनुहुन्थ्यो।
हुनेलाई बिहा गरेको। हजुर हजुर
ए हजुर। अनि छोरीहरू कति छन् त? छोरीहरू
छन् 5।
छोरी पाँचवटा छ।
5वटा छोरी छन्। अहिले दुईजनाले व्यापार गर्दै हुनुहुन्छ। अनि के के लिएर हिँड्नुभयो त आमा, देखाउनुहोस् त ल।
हजुर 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 यस्तै यस्तै छ हजुर, केही
ए हे।
यही तपाईँको कुर्ता सुरुवाल।
ए हजुर हजुर।
यस्तै कट्टु भेस्ट।
ए हजुर।
त्यही छ के
कति कतिमा बेच्नु भएको छ त यो? यसको कति हो?
हजुर
यस
त्यही हो, काहीँ
काहीँ 200 250।
ए यता फोहोर लाग्यो।
200, काहीँ 250, काहीँ 300, त्यही
200 250।
ए हजुर हजुर।
माल हेरी हेरिकन।
ए हजुर। अनि बुवाले यो झन्डा कतिमा बेच्नुभयो त एउटा झन्डा?
झुन्डा यो 130।
130।
हजुर।
अनि यो पर्सको कति हो?
यो पर्छ त सस्तै छ, 160।
सस्तै छ। एक सय कति?
160।
160। अनि यसको नि, यसको चाहिँ कपडाको?
यो हजुरको 400।
400। अनि यो सामान राख्ने यो मोबाइलहरू यताउता?
यो
200, 300, 100,
200 200 300 हजुर।
ए हजुर हजुर।
आल्ला गाँजाको हो, आल्ला गाँजा।
ए ल। ए हजुर, आल्ला गाजा भन्छ यसलाई?
आल्लो गाँजा भन्छ यसलाई, नेपालमा उत्पादन भएको घरेलु उद्योग।
ए हजुर। ए हजुर। त्यसको चाहिँ कति हो कोटको?
यो हजुरको 1050।
1050।
हजुर
अनि ब्यागमा पनि लिनु भएको छ?
50 कहाँ त्यति
हजुर।
ए यो पनि।
त्यति जाँदैन,
जाँदा त्यति जाँदैन हजुर,
ए हजुर
जाँदैन।
1000 दिने, कहीँ 700-800मा दिने।
500 600 त्यस्तै बेच्छ।
हजुर हजुर।
हजुर त्यस्तो
अनि बुढासँग व्यापार गर्न रमाइलो लागिरहेछ आमा?
कठो के रमाइलो। अब बुढाबुढीले अब न केही बच्चा पढाउनु हुँदै यताउति कोठा भाडा तिर्नु पर्ने, अब 40-50 उबाजेपछि बिक्री हुँदैन।
नगरेसम्म नहुने हजुर। दिनमा धेरै बिक्री हुँदैन
अब घर घर दोकान राखेका, पसल राखेका, बिक्री हुँदैन।
हजुर।
खोइ आज 40 50 40
40-50 आउँछ
40-50 हुन्छ। ए हजुर हजुर।
आउँछ, कोही दिन आउँछ, कोही दिन आउँदैन, बिक्री हुँदैन।
सधैँ
अब डेली अब एक घर छोडेर फेन्सी राखेका छन्, कहाँबाट बिक्री हुन्छ?
धेरै व्यापार छैन
व्यापार छैन।
धेरैले फ्याँचिरहेछन्, अब नयाँ नयाँ किन्छन् है,
हजुर। नयाँ नयाँ लिन्छन् हजुर। हाम्रो उही पुरानो अस्थायी भयो, हामी बुढापाका लिएको पनि मान्दैनन्।
लिँदैनन्।
कोही दाजुभाइ
ए
त्यत्तिकै दिन कट्टा गर्नु पनि
उतै दयान दोकानबाट
हजुर।
हुने।
अनि तपाईँहरू काठमाडौँ हिँड्दाखेरि कसैले खोज्छ कि खोज्दैन नगरपालिकाहरूले?
लिने भने अहिलेसम्म कसै नै
अनि
हामी हिँडेका हिँडेै छौँ, एकाति बस्दैनौँ, दोकान लाइँदैन,
हामी दोकान लाउँदैन, दोकान लाउँदैन। दोकान लाए त खोज्छु होला होइन, हिँड्दै यस्तो
ए हजुर।
दोकान लाइने आम्मो ठेक
हिँड्ने त्यो अहिले
दोकान लाए त खोज्दैन, अहिले त यसरी हिँड्यो भने खोजिदिने पनि गर्छन् नि त नगरपालिकाहरूले।
अहिले त के, अहिले त गरेको
आजसम्म केही
बाटोतिर बस्नु भएको छैन, त्यही भएर हो नि त है।
बस्दै बसिया छैन हजुर,
है
बसिया छ,
यस्तै
हिँडे कि हिँडे?
हिँडेको हिँडिआएको।
हिँडेको हिँडे जस्तै जस्तै नै।
आमै नि त कति हिँड्नुभयो आमै?
अब के काहीँ त्यो अब सिर्का बहिनी रे, काहीँ त्यो अब गल थाक लाग्यो सुती जाँदा खाउँ, काहीँ त्यो हिँड्ने रे, भयो त त।
अब धेरै हिँड्यो त त्यही त
काठमाडौँ कस्तो लाग्यो?
ठिक छ हजुर।
कोठा राम्रै लागेको छ,
काठमाडौँ एकदम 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 ठिक छ, ठिक छ हजुर।
राम्रो लाग्यो, नराम्रो लाग्यो, कस्तो लाग्यो?
काठमाडौँ भनेको त राजधानी हो नि त।
राम्रै लागेको थियो र आफूलाई अब केही सहज हुने पुनः नै भएको पुनः छैन छैन। अब के राम्रो माने पो के गर्नु, त्यही त भयो।
हजुर। गाह्रो छ नि काम गर्न?
गाह्रो छ। अब नाना अब छोरीहरू छन्, तिनीलाई पढाउन लागि
हजुर। कति कति वर्षका छोरी छन्?
हजुर।
कति उमेर कति भइआयो?
छन्। अब 15-16,
एउटा 18, एउटा
हजुर।
15-16 छन्,
त्यही 20 20 20, एउटा 17, नागरिकता बनिएको छैन।
15-16 छन् हौ। कहाँ 20 छ त, कहाँ 20 नै रे, एक 16 वर्ष भई, एक 17 18 वर्ष
एउटीको नागरिकता बनाउने भन्ने चाहिँ बनाएको छैन, एउटीको बनाएको छ हजुर।
पाँचवटा छन् नि?
बच्चा
पाँचवटा छोरी छन्। अब तिनवटा छोरी
सबै छोरी छोरीन्? छोरा भया नभया?
छोरा भएका हुन्, एक छोरो मरिगयो, अब एक छोरो छ, नाति नातिना छन्।
एक छोरो छ। छजना भया बच्चा?
छ बच्चा, छ बच्चा उसै छन्, एउटा
6 वर्ष, छ, छ। पाँचजना छोरी एउटा छोरा, छजना भयो नि त।
एक छोरा सग्रे भइसक्यो।
ए हजुर। कति वर्ष भयो छोरा?
हजुर।
छोरा कति वर्ष भयो त अहिले?
एउटा छोरा अहिले हजुर भयो 30 वर्ष।
30 वर्ष भयो।
30,
ए तपाईँ कति वर्ष हुनुभयो त बुवा?
म त अहिले 66।
66। आमा कति वर्ष उमेर कति हुनुभयो आमा?
भने त 63 63
60, 61, 62।
62।
61 62 भयो। अनि हिँड्न सक्नुहुन्छ त? हेर्नु त चप्पलै यस्तो भएपछि हिँडेर
के गर्नु
अब हिँड्न सके पनि नसके पनि दिनकट्टा गर्नु छ।
दिन कट्या गर्छ।
उबाजुम्ला यसपालि बुनिउँला खाउँला भन्ने यत्तिकै छ, दिनकट्टा गर्नु छ।
अनि पैसा कमाइ हुन्छ त आमै?
हुँदैन, के पैसा हुँदैन अलिकति त्यही
हुँदैन, के हुने थियो, रिग्दा रिग्दा भावले थाक लागिजान्छ। जहाँ कहाँबाट कोठा पुग्नु पर्ने,
कोठा भाडा बुझाउनु पर्यो नि।
कोठा भाडा बुझाउनु पर्यो, खानु पर्यो, ग्यास चामल गर्नु पर्यो।
पैसा पुगेन।
के गर्ने हजुर? ए पैसा पानी
गाउँ पठाउन भ्याउनु भयो बुवा? पैसा भ्याउनुहुन्छ कि?
के गाउँ पठाउने नै
यहीँ पुगिँदैन हजुर, कहाँ कहाँ
यहीँ कति छ कोठा भाडा? कति छ?
पुगिँदैन, के गर्नु,
कोठा भाडा बढी छ अब 14,000 छ
कति छ अहिले? 14,000। कतिवटा कोठा हो?
तलको पलाटै छ,
फलाटै छ।
फ्ल्याटै लिनु भएको छ?
लिएका छौँ र हजुर केही छैन, ऊ साहु माग्छ। अब हामीले दिउँला दिउँला साहुले भन्ने सेयर ऊ भयो।
अनि हजुरहरूले त एक दुईवटा कोठा लिए हुन्छ नि त नि।
अहिले दुःखको कुरा दुःखै छ हजुर। पहिले के भन्नु हजुर, दुःख नभनौँ।
के भयो भन्नु न, के भयो?
हैजा हैजा हैजालाई भन्ने होइन, सिरिस्टा संसारले सुन्छ।
कोठा पाउनु भएन? भन्नुहोस् त के भयो बुवा? भन्नुहोस् के भयो भन्नुहोस् त।
केही छैन हजुर।
संसारले मुनो दर्जा मुनै छ, के गर्नु, केही छैन।
के भयो, के भयो आमा भन्नुहोस् त।
नै हुन त केही भएको छैन।
हजुर, के भयो ल भन्नुहोस् त।
कान्छो छोरा बित्यो,
पिट्यो?
अनि
इन्जिनियर थियो छोरा, लेक्चर थियो, बित्यो। हामी व्यापारका लागि हुँदैनौँ सर, हामी दुखी भइकन दिनकट्टा गर्न हट्छौँ।
दुखी छौँ हजुर।
हामी व्यापार के गर्ने थियो, दुखी भई हट्छौँ। कान्छो छोरा बित्यो र टेक्न नसकी बैरागी भई हट्छौँ।
छोरा काठमाडौँ आएको थिए?
इन्जिनियर थियो,
यहीँ थियो हजुर।
इन्जिनियर थियो।
लेखापाल थियो, लेखापाल थियो, इन्जिनियर थियो, अस्थायी जागिर नाना गर्थ्यो, आगमा लडेको थियो। अहिले वैशाखमा घटना भयो। के व्यापार गर्ने थियो, के पैसा कमाउने थियो हामी। दिनकट्टा
छोरा देख्न पाउनु भयो कि भएन?
हजुर देख्न त पाएँ आफ्नै हातमा दबाई पानी।
देखियो।
दबाई पानी गर्दै ऋण जोखो लाग्दै छोरा गयो। के गर्नु, मुनो मुनै रह्यो, घटो घटै रह्यो। छोरा पनि हामी पनि त्यस्तै भयो। के गर्ने हामी अब बाहिर सबैका देखाला हिँड्छौँ डुल्छौँ, अब भित्र मर्न सकिँदैन, भाग्न सकिँदैन, के गरौँ। दुईवटा छोरी छन्, दुईवटा
छोराले कमाउँथ्यो?
हजुर
छोरी छन्, तिनलाई खर्च पानी कहीँ भइजान्छ कि कोठा
छोराले कमाएर पठाउँथ्यो गाउँमा?
कहाँ भर्खरै पढेर अब उ गरेर
भर्खरै जागिर खाएको थियो,
जागिर खान लागेको छोरा मर्यो।
अस्थायी त धेरै खाएको थिएन, भर्खर अस्थायी
अस्थायी एक 2-4 महिना खायो।
खायो, त्यतिकै
अब त्यही आग लड्न आबियो, आग लड्दैछु। भगवान् लागेन
बिरामी भएर फुम भएर आग दिन पाएन।
22 ठोर आएको भएको।
कति वर्ष छोरा हुन्?
हजुर,
हजुर
कति वर्ष छोरा हुन्?
छोरा 28 वर्ष हजुर, ठुलो।
28 वर्ष थियो आमै।
मेरो सपना पुरा गर्छौँ, बिहे गर्छौँ भनेको थियो, सपना पुरा
के भएर बितेछ बा?
हजुर
के भएर बितेछ?
त्यही हो।
त्यत्तिकै दबाई पानी गर्दा गर्दै पानीमा पानी जम्यो, पानी
दबाई पानी गर्दै फोक्सोमा पानी जम्यो।
फोक्स।
फोक्सोमा पानी जम्यो, अलि शरीर सुन्यो, त्यत्तिकै सन्चो नगर्न सकेर गइहाल्यो।
मन कटाउन आउनुभयो तपाईँहरू, मन बिताउन आउनुभयो होइन भनौँ न।
हजुर के गर्ने
उता बसेर मन बसेन,
हजुर, बस्दैन हजुर, के गर्ने। नै यहीँ मरेको हो छोरा,
यहीँ मर्यो।
यही हो।
यहीँ बस्यो, यहीँ
अहिले 8, 10, 11 वर्ष भयो नानी, दुईवटा बहिनी दुःख छन्, दुःख कुरा छन् सब।
छोराछोरीहरू
दुइटै नानी बहिनी 4-5 क्लास पढ्ने बहिनी साथमा ल्याइकन आएको हो। बहिनी म पनि बनिन्छु, बहिनी पनि बनाउँछु भनेर आयो।
भगवान्ले राखेनन् होइन।
दुईमा एक बहिनी 12 कटाएछ, एक बहिनी अहिले 12मै गई। गई भगवान्ले राखेन बहिनी छोडिगयो। हामी पनि भेट्न आएका, हामी पनि छोडिगयो भाइको। के गर्ने, बनाउँदो रहेछ, मुनाउँदो रहेछ। दिनकट्टा गर्न हामी हेरेको छौँ, हामी व्यापार गर्ने होइनौँ, हामी दिनकट्टा गर्ने हो सर।
दिन कटाउन आउनुभयो, मन थामिएन गाउँमा?
गाउँमा हामी जाँदै गएका छैनौँ,
गाउँमा गएका छैनौँ हामी,
छैन।
यही पनि सहर हो।
के गरी जाने,
छोरो बितेको घरमा हामी टेक्न सक्दैनौँ।
टेक्न सक्दैन। जग्गा देखिएला, जिमी देखिएला, घर देखिएला,
यसो बजारमा भएपछि अलिकति मन बित्छ,
मन सम्हालिन्छ।
घर पनि देखे।
जसरी दिन बित्छ त्यसरी मन बित्छ है, केही छैन।
इन्जिनियर पढेको छोरा बिताउनु भयो।
इन्जिनियर पनि स्ट्रक्चर इन्जिनियर थियो, स्ट्रक्चर इन्जिनियर लेक्चर भएको बुक निकालेको, बुक निकालिकन छेपछेपी उहाँमा छ, छापाखानामा छ।
हजुर।
कतै मुना के गर्ने, नानाको छोरो भए पनि हुने थियो। के गर्नु, हामी दिन बिताउँदछौँ, बिक्री गर्दैनौँ, दिन बिताउँछौँ, के गर्ने। अहिले कुरो भयो कि खुद्दी भए कि रही मात्रै लाग्छ, रुँदै आँखा पुनः नदेख्ने भइसक्यो, के गर्ने।
नरुनुहोस् नरुनुहोस्।
के
आज कति व्यापार गर्नुभयो बुवा?
भयो, 1-2 सय भयो।
100-200 रुपियाँ भयो। छोरा पढाउन तपाईँको ढाड खुस्कियो भनौँ न, ढाड दुख्ने गरेर ढाड सेक्ने गरेर काम गर्नुभयो।
के गर्नु हजुर,
काम गऱ्यौँ जकै जकै यिन केही पढाइकन हामी सकाप भ्यायौँ, केही बिरामीलाई औषधि गर्दै सकाप भ्यायौँ, अझ केही छैन। गएर पर ल्याएर नाना छोरीकन भाडा स्कुल जाने भाडा, कोठा भाडा, त्यही पनि हामीकन पुर्याउनु धौन्छ। के गर्ने। अहिले तपाईँ त भन्यौ सृष्टि संसार कति सत्य हुनन् कति मिथ्या हुनन्, यो कुरो पुगला।
संसारलाई दुख्छ है।
दुःख संसारलाई छ।
कुरो पुगला
अब हामीले हामीलाई पऱ्यो बोझ, अरू दाजुभाइलाई अरू दाजुभाइलाई पऱ्यो होला।
हजुर।
हेर्नुहोस् अब के गर्ने, त्यस्तै छ सर।
के गरौँ? रात
रोयो
आमा
रुँदैछ दिन रुँदैछ, कठो अक्का ठाउँ रुँदा आफै रुँदा आफै हाँस्दैछु।
र नआउने है।
गाउँघरमा भए सत्य देखिँदो मित्य देखिँदो भन्ने कोही देखिँदैन। अहिले जडीबुटीकै पुल आयो, जडीबुटीका पुल आयो, आउँछन् दुनियाँ।
यहाँ त कोही छैन आमा।
यति यति शासनको केही नहुनु पर्ने, कस्तो भयो त मेरो छोरा माथि खुसी लाग्छ। के गर्ने? म रुँदैछ, हट्दैछु, खाँदैछु, के गरौँ? नखाइ हुँदैन, मलाई हुँदैन।
हुन्छ सर, हामी जाउँ, ढिला छ, हामी जाउँ।
एकैछिन बुवा ल, एकैछिन बुवा, मलाई एउटा ब्याग दिनु ल, एउटा यो ब्याग दिनुहोस् ल।
हजुर
काठमाडौँ बस्ती बास गर्ने दुनियाँ ढाक्ने छोरो मेरो थियो, के गरौँ?
छोरा भए
कठो के गरौँ? हाम्रो कर्मले राखौँ, दैवले राखौँ, के गरौँ?
आमा नरुनुहोस् ल, नरुनुहोस् है बुवा। मलाई एउटा यो ब्याग दिनुहोस् न, यो ब्याग एउटा।
यो
हजुर त्यो दिनुहोस् हजुर। यो मोबाइलहरू यसो झुन्ड्याउने हो नि त, मोबाइलहरू झुन्ड्याउनु मिल्छ।
यो झुन्डे हजुर मोबाइल राम्रो हुन्छ।
यो लिनुहोस् त बुवा, यो मेरो आमाको तर्फबाट है हजुरलाई। यो ब्यागको कति हो?
ए त्यति हजुर
ब्यागको कति हो?
त्यो 210 गर्छु हजुर, भइहाल्छ, दिइहाल्नु
कोही पैसा
यो राख्नुहोस् ल।
भयो।
यो आमा सुन्नु न आमा, यो मेरो आमाको तर्फबाट ल हजुरलाई है।
दिन्छन्, कोही दिँदैनन्।
पहिल्यै हजुरले मलाई पनि सहयोग गर्नुभयो हो। म उतिखेर छोरो राम्रो थियो हेर्नुहोस् है, त्यो एउटा
उही बेला छोरो अलिअलि बिरामी हुन्थ्यो, उति बिरामी हुँदैन थियो, अलिअलि बिरामी थियो।
अलिअलि बिरामी थियो, मैले रोएँ धया होइन।
यस्तै गर्दै निको गरिलौँ ल
के गर्ने हजुर, यस्तै छ जिन्दगीमा।
हजुर
कति देश दुनियाँ संसारले काला आएन, मेरो छोराले काला आयो, के गर्ने
कठ अपन्जा मर्नेकन उसै बेला कठ उसै लाग्यो।
बुवा नरुनुहोस्, बुवा नरुनु, आमा नरुनुहोस् ल। यहाँ 2000 रुपियाँ छ ल बुवा।
हजुर।
मेरो हजुर जस्तै आमा हुनुहुन्छ आमा, यो छोराको माया ल है।
हजुरले धेरै उ दिनमा मसँग कुरा गर्नुभयो तलनिर,
ए घर यस्तै कोठा यस्तै भन्नुभयो। म पोहोर पनि आएकी थिएँ नि, आएकी थिएँ।
हजुर।
अनि गोर्खा माथि बाइगेँ, माथि घर नाति नुतिना छन्।
मैले कुरा गरेँ होइन, को हुन् क्या हुन् अचुक नजाऊ भन्ने छिन्।
यस्तै
पोहोर साल यस्तो यस्तो गर्नुभयो र मलाई 1000 रुपियाँ दिनुभयो।
यस्तो यस्तो एक मान्छेले
सबै आमाको बारेमा म यस्तो गर्छु भन्नुभयो तपाईँले, सबै कुरा म पेटैमा छन् है। आमा मेरो विदेश गएकी छन्, आमाको बारेमा म यति गर्छु भन्नुभयो नि हजुरले, आमाको नाममा भन्नुभयो नि हजुरको एउटा त्यो मैले त्यो सबै उ दिनमा हजुरले सब कुरा मलाई म आमाको बारेमा जति छन् एउटा दाजुभाइलाई यसो गरिदिनु भनेर आमाको नामबाट म दिन्छु भन्नुभयो।
मेरो आमाको नाममा गर्छु नि म सधैँभरि।
मैले सबै याद छ केही म हामी उहिले भने कि अहिले राति अधराति गल्लीमा जाँदा अलि आराम पर्छ, कोही मान्छे धेरै किसिमका हुन्छन् भनेन होइन, त्यस्तो होइनन्, मलाई सबै उहाँको विश्वास छ भनेर मैले हेर्नु
हजुर।
पोहोर यस्तै यस्तै गरेका हुन् भन्नुभयो।
टाइनिर भेट भया हो, वहाँबाट तलनिर गएर हजुर यस्तो गर्नुभयो। ठिक छ हजुर, अब के गर्ने, हामीलाई के छ, हामी भनेका दुखी छौँ, हामी दुखी हौँ, हामी कति शत्रु छन् कति छन् हेर्नुहोस् है।
मेरो सत्य छन्, हे भयो भन्ने उन्ता छन्।
तर
के गर्ने गाउँघरमा यो गाउँ अग्रली भएको भन्ने सबै रिस मान्न छ। आज उनकै जो भयो, के गरौँ? यही लाटा बाबुले यस्तो गरी छोरो दुनियाँ ढाक्ने छोरो गरिया छ, सबको नाउँ उतारिया छ। चिया चिया छोरो पुनः ओभरसिया पढ्यो नेपालगञ्ज। ए फसै फसाइकन ओभरसिया 3 वर्ष 3 वर्ष कटाइलो। जैतो कैतो कहाँ थियो, विज्ञ थियो। त्यहाँको फेरि यहाँ आयो, आफै नै आयो। कहिल्यै काठमाडौँ नदेखिया, मेरा गाउँको कोही पनि आएको थिएन। पहिले काठमाडौँ आयो, आयो आफै आयो, कोही सिकाउनेन कोही अलाउनेन, आफै आएर यहाँ कोठा गरिकन एक भए त त्यसै रोडमै त्यो बजार सामान राखेर राइचिन गरिकन एका वहाँपुडो आग्नपुडो सामान राखेर उसीका कोठा बस्या गरे। दुखिन कौँदो। पछि भोलिपल्ट उसी मान्छेले कहाँ हो स्कुल चिनाइदियो गरे, कहीँ चिनाइदियो गरे ने। अब काठमाडौँको मान्छे कोही धर्मी हुँदा चिनाइदियो गरे। पछि त्यहीँ स्कुल कलेज नजिक मैले कोठा ल्याएर गरेँ, मेरो कोही थियो नि सिकाउने भन्नु। त्यस्तै गर्दै पछि उही वर्ष नाम निकाल्न लाग्यो, इन्जिनियर पढ्ने भन्नु र
छोराले
इन्जिनियरमा नाम निकाल्यो,
ओभरसिया पुरा भई आयो भन्दै 3 वर्ष 3 वर्ष कटाइलो।
एक वर्ष नाम निकाल्यो, 4 वर्षमा इन्जिनियर कटायो, 8 वर्षमा तयारी गरेर हेर्नुहोस् अब के न दैवले राखेन, ठिकै छ, विज्ञ त
दैवले दिएन।
4 वर्षमा तयारी गरिआयो, ए लोकसेवा पछि लाग्यो, ठ्याक्क बिरामी भइदियो।
भएर
के गर्ने, केही गरे केही गरे केही गरे ठडेन नहोरिकन छोरो भएन।
हुन्छ। हजुरसँग सदा भेट होस् है।
हुन्छ बुवा, हुन्छ, नरुनुहोस् ल,
के गर्ने हजुर?
के गर्नु?
नरुनुहोस् बुवा है, दुःख नमान्नुहोस् आमा, के गर्ने।
हजुर के दुःख मान्ने थियो हजुर, हजुरले एउटा नै नै ठिक छ नै हजुर हो, संसारमा हजुर हो, हजुर
अब मिल्ने भइदिए भए, मिल्ने भइदिए भए भगवान्सँग मागेर ल्याइदिन्थ्यो हजुरको छोरा है। मैले सकिनँ बुवा, यो संसार हेर्नुहोस्, हामी सबैले के गर्ने, छोडेर जानुपर्छ आमा, नरुनुहोस्। तपाईँ रुँदाखेरि मेरो पनि मन रोएको छ होइन,
हजुर के गर्ने।
पोहोरको यस्तै भन्नुभयो, ए कुनैले 1000 रुपियाँ दिया को हुँदै यस्तै खोज्या 1000 रुपियाँ दिया यस्तै गरे भन्ने बेला हल्का बिरामी थियो, उदेर ठुलो घर कठै मुनिको हुँदैन कि त, कठै बुवालाई कुनले उ गरेपछि कोही गुनी बैगनी छिन्न पाउँदैन कि हुचो त उद्यारो ठुलो घर।
मैले सकेको। छोरा थलो परेको बेला तपाईँको छोरा बिरामी हुँदा भेटे हो मैले बुवालाई,
पोहोर त अलसी। हजुर घर
अलिक बिजा बिरामी थिए
अलिक बिरामी।
कुरा कोठामा
ए हजुर हजुर,
म
कुरा
मलाई भन्नु पर्थ्यो नि त बुवाले, अनि
त्यतिखेर कुरा खोल्न
गर्नुभयो।
मलाई भने भए मैले केही गर्थेँ होला नि त।
सकिनँ है।
हजुर।
साँझ कोठा जाँदाखेरि यस्तो यस्तो आज पत्रकार हुन्, यस्तो यस्तो 1000 रुपियाँ दिए भए मलाई सबै गरे।
ए कुनैले पत्रकार हुन् कि को 1000 रुपियाँ दिए
त्यस्ता
अब म त दुःख पाएको सबैलाई सहयोग गर्ने आमा है।
ती भनेका एउटा भगवान् हुन्, उनलाई म पनि कहिले भेट्न सक्छु बुवा, कहिले भेट हुन्छ कि हुँदैन भने भेट मूल त भेट हुँदैन, उहाँले मलाई देखेपछि पक्कै चिन्नुहुन्छ भने नि अहिले छोरो सग्रा भइगयो हेर्नु, हजुरसँग भेट भएको 2 वर्ष जति भइसक्यो होइन, 2 वर्ष भइसक्यो।
हजुर हजुर।
पोहोर हो
मसँग भेट भएको छैन, 1 वर्ष जति भयो।
2 वर्ष होइन,
पोहोर हो पोहोर पोहोर
पोहोरै हो? ए हजुर हजुर,
पोहोर हो,
पोहोर
पोहोर हो, पोहोर हो, हो नि बुवा, पोहोर हो।
पोहोर होला।
मैले अब यसो बाटोमा भेटेर कुरा गरेको हो। आमा नरुनुहोस् ल, भगवान्सँग मैले माग्न मिल्ने भए आमा, के माग्छस् भने अहिले मलाई माग्यो भने म हजुरको छोरा मागिदिन्थेँ आमा।
ठिक छ हजुर, ठिक छ ठिक छ। नै यो हजुरले यो 2000 रुपियाँ दिनुभयो नि, एउटा हामीलाई जिन्दगीभर हजुरको एउटा आश भरोसा हो।
आठ भरोसा धर्म हो, धर्म हो दिनदेखि भनेको। आज मेरो छोरो गयो त पनि
त्यत्तिकै हातमा थुक्यो भने थुकिदिँदैन
बुवा नरुनुहोस् है, मैले कमाएर नै लिएर जाने केही होइन बुवा,
के गरौँ,
हजुर
मैले यो संसार छोडेर जानुपर्छ आमा।
हो
हेर्नुहोस् होइन, करोडौँ सम्पत्ति होला रे, आज तपाईँसँग अरबौँ सम्पत्ति भयो भने छोरा फर्किँदैन थियो होला नि त होइन।
हजुर, के फर्किँदैन हेर्नुहोस्,
अब गइसकेको कुरा फर्किँदैन आमा होइन, नरुनुहोस्।
रात दिउँसै रोया रोएछु, फुटा गरेका छु, मुखती लसुनी लाएको छु, केही बोल्दैन, रुन्छु आउँदैन।
नरुनु आमा, नरुनु, के गर्ने।
तर आफ्नो हात मुखले हजुरले भन्नुभयो
मेरो नि हेर्नुहोस् त, बा बितेर जानुभयो है, मेरो बा बितेर जानुभयो आमा, मैले त 50 दिनपछि भेटेको बालाई है।
दे
मेरो बुवाको त सबै शरीरहरू कुहिसकेको थियो हेर्नुहोस् है।
ए कतै हजुर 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 हजुर
म त बिरामी परेँ, पागल भएँ नि त म है, मेरो दिमाग बिग्रियो, म कति वेदनामा हिँडेँ, कति रोएँ, कति कराएँ, आफैले आफैलाई मार्न पनि सकिँदैन रहेछ आमा।
कति पीडा हुनुभयो होला हो हो सके हजुर नै
के गरौँ,
के गर्ने अब, यस्तो जिन्दगी हो नि त होइन।
हो ठिक छ।
अब अहिले जो छन्
दुःख गाँस पनि धनै हुने रहेछ, सुख गाँस पनि
अहिले जे भए नि हजुरले एउटा मलाई यो 1000 होइन कि 2000 होइन कि हजुरले करोड रुपियाँ हो, यस्तो हजुरले एउटा गर्नुभयो नि यो दान भनेको हजुरले एउटा इच्छाले गर्नुभयो, हजुरको एउटा अझै राम्रो होस्, भगवान्ले हजुरलाई सफल गरोस्।
करोड रुपियाँ दिए जति हो। यस्तो यस्तो धर्म अझै देखौँ, अझै देखौँ।
मेरो छोरो गए तापनि हजुर भन्नुभयो मेरो आमाले विदेशबाट पठाउनु, आमाको नाममा भन्नुभयो नि, ठिक छ, हजुरले एउटा
मेरो आमा हो बुवा, यो सबै नै मेरो आमा नै हो होइन, मेरो आमाको नाममा गर्छु। हजुर
हजुरकी आमा कुनै छैनन्?
धन्यवाद होस्। हजुरसँग मेरो सदा भेट होस्।
हजुर, आमा बाहिर हुनुहुन्छ, अनि मलाई जन्म दिने आमा चाहिँ पोखरा हुनुहुन्छ होइन।
आमा बाहिर हुनुहुन्छ आमा, हजुर हजुर हजुर
अब जो आमा हुनुहुन्छ मेरो भावनाको आमा हुनुहुन्छ, तर मलाई जन्म दिने भन्दा पनि बढी माया म उहाँको कोखमा हुर्किएको म महसुस गर्छु।
हजुर हजुर हुर्के हजुर हजुर
बराबर माया, म कसैलाई पनि कम माया बढी माया गर्।
हजुर आमा हजुर हजुर हो
तपाईँ पनि आमा हो मेरो लागि आमा है। केही पऱ्यो मलाई कल गर्नुहोस्, मेरो
आमा
हजुर
हैसियतले सके जति आमा है,
हृदयले खाना
हजुर हजुर
मैले हैसियतले सके जति केही समस्या पऱ्यो भने छोरा मलाई यस्तो पऱ्यो भन्नुहोस्, काठमाडौँमा एउटा छोरा छ भनेर सोच्नुहोस् आमा।
हजुर हो
मेरो नम्बर मैले बुवालाई अस्ति नै पनि दिएको छु होइन त बुवा,
नम्बर मैले फेरि राखिदिन्छु हजुर है।
फेरि राखिदिन्छु नि म, फेरि टिपाइदिन्छु। अनि
कोही दिन हजुर ऊ थैला त अलिकता खराब
समस्या पऱ्यो मलाई कल गर्नुहोस् है आमा, कोही छैन भनेर नसोच्नुहोस् है त आमा है।
मै मात्रै राखिदिनु पऱ्यो हजुरलाई,
दिनुहोस्, मैले टिपाइदिन्छु, मैले नाम अहिले सर्च गरिदिन्छु, म राखिदिन्छु, म राखिदिन्छु अहिले, दिनुहोस् त, राखिदिन्छु।
मलाई ऊ आउँदैन
ल नरुनुहोस् ल आमा,
के गर्ने हजुर।
बागबाले त हकेलौँला खोज्यौँ कठा आज काल हरे दैव हरे हकेल उहाँहरूले छोरो लैगयो। हे भई हामी यस्तै छ, सब तर्पिनु छ, के गरौँ।
नरुनुहोस् आमा, नरुनुहोस् है, नरुनुहोस्।
एउटा भगवान् हुन् होइन, हजुरलाई एउटा शुभकामना, शुभ यात्रा सफल होस्। हजुरको आमाको बारेमा जे काम गर्नुहुन्छ हजुरको एउटा सफल हुँदै जाओस् हजुरलाई। अब के गर्ने हजुर, यस्तै छु मलाई धेरै कुरा पनि आउँदैन हजुर है।
हजुर हस् हुन्छ आमा, नरुनुहोस् ल है, ख्याल गर्नुहोस्।
ल होस् हजुर है, ल हस् ल के गर्ने हजुर, रोए पनि हजुरसँग अहिले रोयौँ है, अर्कोसँग यत्तिकै रुने मन लागिजान्छ। हजुरसँग त झन् एउटा मेरो छोरो शरीरको छोरै जस्तो मलाई याद आयो हेर्नुहोस्। उतिखेर मेरो छोरो बिरामी थियो, म पनि रोएँ हेर्नुहोस् होइन उति। अनि आज ठ्याक्क हजुर भेट हुँदाखेरि मलाई भाइनुभयो भने वहाँनिर भेट भयो सर भने नि, याद त होइरहन्छ त हजुर। हजुरको एउटा शुभकामना, शुभ यात्रा होस्, सफल होस् हजुरको। के गर्ने हजुर, यस्तै छ अब जिन्दगी काट्नु बडो गाह्रो भइसकेको छ हेर्नुहोस्।
हस्, हुन्छ बुवा, हुन्छ। हुन्छ।
ठिकै छ, अब जस्तो होला त्यस्तै गरौँला। तर हाम्रो सपोर्ट पनि धेरै छ हेर्नुहोस्।
हजुरकी मम्मीले छोरो पाएनछन्, भगवान् पाएछन्।
हजुरको एउटा
भगवान् हुनुभएको छ, सबैलाई दया गर्ने धर्म गर्ने भगवान् हुनुभएको छ। जहाँ गए शुभकामना होस्, जहाँ गए ऊ होस्, जसको यात्रा होस्, जहाँ गए फल मिलोस् हजुरकन।
हजुरको फल मिलोस् हजुरको है।
कठा आज हामीले अहिले बादै भेट हुने नै त पुनः अहिले छोरो फेला पारेर जान मान्यौँ हामी।
हामीले हजुर
छोरा दुखिन कोही छोरो फेला पारेर जान मान्यौँ हामीले। छोरा दुखिन कुनै मान्छे पाइँदैन परदेशको अकाया देश दो कठो
अब जातिगाती दुखी न पाउनु मिल्दैन।
मिल्दैन,
हजुरले एउटा सबै कुरा भन्नुभयो नि, नरुनुहोस् बुवा भन्नु होइन कि हजुरको एउटा सौमा सौभाग्य हो। हामीलाई एउटा कठिन यस्ता मान्छे भेटिया, पहिले पनि भेटिया, अहिले पनि भेट्यो, भगवान् हुन् भनेर हजुरको आमाको बारेमा हजुरको एउटा राम्रो होस्, सफल होस्, हजुरको जिन्दगी यस्तै सबैलाई दिँदै खुवाउँदै प्याउँदै हजुर राम्रो एउटा प्रगति बढोस् है।
नरो भन्ने मान्छे पाइँदैन। हाम्रो प्रगति भएको छोरो पाउनुभयो। हजुरकी आमा अझै फल्लो फुल्लो जसरी होस् हजुरको, अझै हामीले आस मान्नु भरोसा मान्नुहोस्।
त्यति छ हजुर। अब है हामीलाई टाढा जानु छ हेर्नु,
हामी भेटिया खण्डमा हामी
फेरि भेट होस् हजुरसँग, हामी त फोन पनि गर्छौँ
ए हुन्छ बुवा, हुन्छ,
सम्झिराख्नेछौँ,
हजुर है।
हस् हस् हस्, नमस्ते बुवा।
ल हुन्छ हजुर है, ल नमस्ते हजुर।
हाम्रो जिन्दगीभरि सम्झिराख्ने हौँ।
हुन्छ आमा, हुन्छ, हस्।
हामी हाम्रो देश गए पुनः काठमाडौँ यस्तै बनी सम्झिराख्नेछौँ।
हुन्छ आमा, ख्याल गर्नुहोस् ल, खानुहोस् ल बुवा।
हजुर है, हुन्छ ल हजुर है, ल केही दुःख नमान्नु होला हजुर।
हस् हस्, हुन्छ, हस्। छैन बुवा, छैन।
हामी के हौँ, हामी दुखी हौँ।
हजुर, म नि दुःखै पाएको
हजुरले एउटा
छोरो
मान्छे हो।
छोरा भेट्यौँ हेर्नुहोस्, हामीले हजुरलाई छोरै,
छ, एक छोरो छ, छ र गया माछा पुस ठुलो हुने रहेछ। यत्रो जिल्ला हाँग्ने छोरो भएको अरू 5 छोरी छन्, 14 नाति नातिना छन्, 14 नाति नातिना छन् छोरीका, 3 छोरा छन्, जेठा छोरा।
तर आज कोही हामी आँखा देख्दैनौँ हेर्नुहोस्।
त्यो कोही आँखा देख्दैनौँ, सिरस्टा संसार आँखा देख्दैनौँ हामी। त्यस्तो छोरो गएको को आँखा देखिने थियो, कोही आँखा देख्दैनौँ। 14 नाति नातिना छन्, खोइ छोरीका हुन् त पुनः, छोरा पुनः छन्, एक नाति छ, 2 नातिनी छन्, छोरा छन् त पुनः, छोरो छ त पुनः।
र यस्तै हामीहरू अहिले हजुर सामान्य आएर कुरा गर्नुभयो होइन, कहानी गर्नुभयो, आमा तपाईँ म पनि छोरै भन्नुभयो भने यो हजुरको एउटा सौभाग्य होस्, हजुरलाई राम्रो होस्।
जस्तो कस्तो छोरो गयो भन्नु। त्यही त हजुरको धर्म बोल धर्म होस्,
अहिलेसम्म हेर्नुहोस् हाम्रो दुखी जीवन भनेको हामी एउटा कसरी दिन बित्छ कसरी रात बित्छ हेर्नुहोस्, हामीलाई केही थाहै छैन हेर्नुहोस्।
छैन। रोए पै मन शान्त हुन आँटो, दिमाग शान्त हुन आँटो, नरोए पै भित्र हुलपछि आउनुपर्छ।
के गर्ने, रहे अलिकति मन शान्त हुन्छ।
के गरौँ, भगवान्ले चोट हानिसके भए कसैको लाग्दैन रहेछ।
हुन्छ सब है, ल ल
भन्दै के गरौँ।
हुन्छ है,
हस् बुवा, हस्,
देखिलाई जैतो बैतो
ल हवस् ल हजुर
ख्याल गर्नुहोस् ल बुवा, धेरै ख्याल गर्नुहोस्।
छोरो गएको
है, हवस् त्यस्तै गर्नु
हस्,
स्ट्रक्चर पढेको, स्ट्रक्चर इन्जिनियर,
होला हजुर। फेरि भेट हुन्छ हजुरसँग, कुनै काम परे हजुरलाई म फोन गर्छु
हुन्छ बुवा, हुन्छ,
स्ट्रक्चर
हजुर है। ल
केही पऱ्यो भने कल गर्नुहोस् है बुवा।
इन्जिनियर फर्स्टै फर्स्ट आएको,
हजुर कल गरिहाल्छु हवस् हजुर, मोबाइल हजुर हजुर मोबाइल
अनि धन्यवाद छ ल, मैले ब्याग लिएँ, यसमा म मोबाइल राख्छु बुवा यसमा है बुवा।
पोखरा विश्वविद्यालयबाट टोकन पाएको, जस्तो कस्तो छोरो थियो न, जसै पुरस्कार पाएको, जहाँ गए त्यो फर्स्ट भई पुरस्कार पाएको, आज मरेको भन्नु नै, मरेको के गरौँला भनिकन भन्ने टोकन पाएको विश्वविद्यालयबाट, तर जसरी पाएको
है ल। के हजुर, पोखरा विश्वविद्यालयबाट सर्टिफिकेट पनि पाएको सबै ठिक छ।
हजुर।
अब आफ्नो जो पायो आफ्नो पढाइ लेखा उतै लिइहाल्यो हेर्नुहोस् है।
सर्टिफिकेट लैगो, विज्ञ पढ्यो, आफै विज्ञ भयो, लैगो। हामीले भन्नु र रुनु मात्रै छ, सम्झिनु छ, अरू केही छैन। के गर्ने?
मलाई कल गर्नुहोस् ल बुवा है, केही पऱ्यो भने कल गर्नुहोस्।
हुन्छ हजुर, हुन्छ हजुर, हुन्छ है ल हजुर।
हस् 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 हस्।